कति साथीहरू चाहिँ बालेनको फ्यानहरू हुनुहुन्छ, भक्तहरू पनि हुनुहुन्छ होइन। भक्त चाहिँ हुनु हुँदैन, फ्यान चाहिँ हुनुपर्छ, राम्रो कामको लागि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यसले गर्दाखेरि अब चाहिँ सेतोलाई सेतो, कालोलाई कालो हरेक दिन मैले भन्ने गरिरहेको छु होइन। अब म चाहिँ किनभने म स्पष्ट बोल्छु, म कसैले गलत काम गर्यो भन्नेमा चाहिँ म फेरि होइन गलतै गरेको छैन राम्रो छ भनेर भन्यो भने त फेरि हामी पहिलाको चाहिँ भन्दा के कम रह्यो र। त्यही भएर जे छ त्यो मैले चाहिँ स्थितिमा म बोल्ने गरिराखेको छु। त्यसले गर्दाखेरि सुरुवात गरेपछि त्यसको अन्त्य गर्नुपर्छ भन्ने मेरो भनाइ हो होइन। र धेरै कुराहरू चाहिँ सुरुवात गरेर छोडिएको छ बालेन सरकारले चाहिँ, तर त्यसको अन्त्य गरेको छैन। र जुन कुरा चाहिँ त्यो कुराले अलिकति मलाई चित्त बुझिराखेको छैन। र यहाँ कति पनि साथीहरूले के पनि भन्नुहुन्छ भने होइन ए साँच्चीकै अजय श्रेष्ठ चाहिँ फेरि किन चाहिँ यस्तो बालेनप्रति नेगेटिभ भएर भन्नु, नेगेटिभ होइन, यो चाहिँ मेरो एउटा सतर्कता, होसियारी र उहाँलाई एउटा चाहिँ मैले इन्करेज मात्रै गरे हो। र साँच्चीकै आज 15 महिना पुरा भइसकेको छ। कार्तिक महिनामा, पोहोरको कार्तिक महिनामा न्यु रोडको पार्किङ खाली गरिएको छ। कार्तिक, मङ्सिर, पुस, माघ 12 3 15 महिना पुरा भइसकेको छ। तर ठ्याक्कै लत्था लिङ्ग पारेर त्यो न्यु रोडलाई छोडिदियो र त्यहाँको व्यापारीहरू चाहिँ लगभग अब विस्थापित हुने अवस्थामा आइसकेका छ। र राज्यले पनि त्यत्तिकै लखेटिएको छ व्यापारीलाई। र यतापट्टि महानगरपालिकाबाट केही सहयोग होला कि भनेको त्यहाँबाट पनि केही भएन। र त्यो कारणले गर्दा आजको इन्टरभ्यू मेरो अलिकति कडा हुनसक्छ साथीहरू होइन। र यो चाहिँ मैले के हो भने उहाँहरूलाई केही न केही चाहिँ सुझावको लागि मैले चाहिँ यो कुरा गरे हो होइन। र त्यहाँ के बन्नुपर्ने थियो, के हिसाबले चाहिँ त्यो न्यु रोडलाई चाहिँ पार्किङ सातसुत्त हटाइएको थियो र साँच्चीकै न्यु रोडको व्यापारीहरू सर्लगै उठ्दाखेरि राज्यलाई राम्रो हुने हो, काठमाडौँ महानगरपालिकालाई राम्रो हुने हो त? मेरो प्रश्न ठ्याक्कै त्यहीँनिर गएर चाहिँ अड्किन्छ। त्यसले गर्दाखेरि साँच्चीकै हामीलाई राम्रो हुनुपर्ने थियो भने त्यहाँ किन आएर अड्क्यो, त्यहाँनिर काम किन भएन, किन आज चाहिँ हिजो 100% हामीसँग कस्टमर थियो, आज चाहिँ घटेर 25%मा चाहिँ कस्टमर आइसकेको छ। र यो कुराको विषयमा चाहिँ मैले आज इन्टरभ्यू दिएको छु साथीहरू होइन। मैले भन्नु खोजेको चाहिँ मैले कुनै केहीको विरोध गरे होइन। मलाई चाहिँ के लागेको छ भने साँच्चीकै न्यु रोडमा के बनाउनु खोजिया हो, साँच्चीकै हिजो 100% कस्टमरमा आज 25% मात्रै छ होइन। र 100% किन पुगेन, 60% मात्रै पुगे भए पनि हामीलाई चाहिँ केही राहत हुन्थ्यो, मेरो भनाइ हो। तर अल्पत्र पारेर छोडियो, न बालेनले त्यहाँ वास्ता गर्छ, न र हाम्रो वडा नम्बर 22 को चिनीकाजी दाई जो उहाँको वडा अध्यक्ष हुनुहुन्छ उहाँले वास्ता गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो साँडेको जुदाईमा बाछाको मिचाई होइन, बाबुआमाको झगडामा छोराछोरीको बिजोक यो भइसकेको छ होइन। तपाईँ अभिभावकहरू साँच्चीकै स्थानीय सरकार भनेको अहिलेलाई चाहिँ चिनीकाजी दाई हाम्रो वडा नम्बर 22 को वडा अध्यक्षज्यू हुनुहुन्छ भने महानगरपालिकाको प्रमुखज्यू चाहिँ बालेन शाह हुनुहुन्छ र उहाँले कुरा केही सुन्न तयारै हुनुहुन्न। उहाँ एकदम दुर्लभ प्राणी हुनुभयो, एक किसिमको दम्ब जस्तो पनि लागेको छ हामीलाई होइन। र साँच्चीकै हिजो त्यही घरमा, त्यही कोठामा, त्यही माथि 10 तला 7 तला बस्ने भोटरहरूसँग बसेर तपाईँले भोट लिनुभयो र अत्याधिक मतले जित्नु पनि भयो। आज त्यही ठाउँमा एउटा सानो सुनवाई राख्नुपर्छ, आइदिनुपर्छ तपाईँहरू भनेर त्यत्रो रिक्वेस्ट गर्दाखेरि पनि कानमा तेल हालेर बस्नुहुन्छ र साँच्चीकै व्यापारीको उठीबास लाग्ने बेला भइसकेको छ। अब के गर्ने भन्ने कुरा हो है। अब आजको लाइभ चाहिँ यस्तै विषयमा मेरो आउँदैछ र साँच्चीकै हामीलाई हुम्लाबाट हेर्ने साथीहरू अनि त्यसपछि जुम्लाबाट हेर्ने साथीहरू, मुगु, कालीकोट, डोल्पा होइन, रुकुम, जहाँबाट पनि हेर्नुहुन्छ, सिन्धुपाल्चोकबाट हेर्नुहुन्छ, तर यथार्थ कुरा चाहिँ न्यु रोडको कुरा यहाँहरूलाई अलिकति विषयमा थाहा नहुन सक्छ र सबैजनालाई चाहिँ होइन सबै कुरा बालेनले ठिक गरेको छ, राम्रो गरेको छ, वाउ बालेन is king भन्नुभएको छ होइन। त्यसको लागि पनि अचानकको चोट, खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई अलिकति बुझ्नु होला। र त्यो चोट साँच्चीकै हामीले पटक पटक चोट खाएका छौँ, खाइराखेका छौँ। 3 महिना, 4 महिना, 5 महिनामै न्यु रोड अलिकति बन्छ भन्ने जहाँसम्म लाग्छ। मैले सोच गरेको थिएँ, तर मैले सोचेको अनुसार केही पनि भएन त्यो होइन। र साँच्चीकै कसले बनाइदिनु पर्ने हो, स्थानीय सरकारले बनाइदिनु पर्ने हो कि काठमाडौँ महानगरपालिकाले गरिदिनु पर्ने हो कि के गर्दाखेरि त्यहाँ ठिक हुन्छ? नभए राज्यलाई यति ठुलो कर तिर्ने न्यु रोडवासी चाहिँ अब विस्थापित हुने बेला आइसकेको छ है, अब विस्थापित हुने बेला आइसकेको छ। र साँच्चीकै तपाईँहरूले बालेन शाहको यति धेरै गुणगान गाउँदाखेरि मलाई यो खालको कन्ट्रोभर्सियल लाइभ चाहिँ गर्नु मन लागेको थिएन होइन, र मनले मानेको थिएन। तर कति दिन सहने होइन, कति दिन सहने होइन, त्यसले गर्दा सहँदा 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 मान्छे मर्ने बेला भइसक्यो, निचरिसक्यो, अब सकिँदैन भन्ने हिसाबले मैले आएको। त्यसलाई एउटा केही न केही निष्कासन, केही न केही चाहिँ आउटपुट दिनु पर्यो। आउटपुट के हो भनेर भनिसकेपछि बालेन शाह चाहिँ पिपल बोर्डमा आएर बनाउनु खोजेको के हो र साँच्चीकै काठमाडौँ 22 को जनप्रतिनिधि, त्यसपछि तपाईँको चाहिँ वडा नम्बर 22 का टोलवासी, त्यसका क्लबका मेम्बरहरू सबै राखेर अनि लगायतका व्यापारीहरू पनि, किनभने टोलवासी भन्दा त्यहाँ व्यापारीहरू एकदम बेसी भएको भएर त्यो बिजनेस हब भएको भएर व्यापारीलाई पनि त्यहाँ राख्नुपर्ने हुन्छ। र अब हाम्रो जोरदार माग भने चाहिँ उहाँलाई त्यहाँ ल्याएर के गर्दा ठिक हुन्छ होइन, एकैचोटि भेन्टिलेटरबाट स्वाट्ट चाहिँ तपाईँको चाहिँ पाइप के अरे अक्सिजन झिक्दाखेरि सर्लक्कै मान्छे त मर्छ होइन। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै गर्दाखेरि ठिक हुन्थ्यो कि एकैचोटि स्विच थिच्ने बित्तिकै सारा नेपाल बन्छ भने जस्तो गरेर त भएन। त्यसले गर्दाखेरि अब म चाहिँ यसरी आएको हो साथीहरू, सबैभन्दा पहिला त यो लाइभलाई यहाँले सेयर गरिदिनु पर्यो है, लाइभलाई चाहिँ सेयर गरिदिनु पर्यो होइन, लाइक पनि गर्नुहुन्न, सेयर पनि गर्नुहुन्न होइन। अनि भन्नुहुन्छ बालेन शाह जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हर्क सम्पाङ जिन्दाबाद है, जय घन्टी भन्नुहुन्छ। एउटा डबल ट्याप गर्नुहुन्न, तपाईँले लाइभ सेयर गर्नुहुन्न होइन। अनि तपाईँहरू भन्नु नेपालको एकदमै, म त भन्छु मेरो लाइभमा आउने साथीहरू जति प्राय स्वतन्त्र छविका र यो देशलाई विकासतर्फ निकासतर्फ लानुपर्छ भन्ने साथीहरू हुन्छ जस्तो मलाई लाग्थ्यो। तर यहाँ तपाईँहरूले गरेको यो गतिविधि देख्दाखेरि मलाई लाग्दैन कि तपाईँहरू त्यो हुनुहुन्छ जस्तो लाग्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति मैले भडास पोखिराखेको छु होइन। र एक किसिमको मिडिया ट्रायल पनि छ। मिडिया ट्रायल भनेर चाहिँ कस्तो हो भने मान्छेलाई माथि मात्रै उडाइरहने क्या, साँच्चीकै त्यो मान्छे उडिसकेपछि जमिन लिनुपर्छ है साथीहरू, जमिन लिनुपर्छ। प्लेन माथि गइसकेपछि प्लेनले पनि जमिन लिनुपर्छ। अनि त्यसपछि तपाईँको चरा उड्छ, चराले पनि जमिन लिनुपर्छ। हरेक चिज उडिसकेपछि त्यसले जमिन लिन्छ। तर कहिलेकाहीँ चाहिँ सर्लक्कै जमिनमा नउडेर ढलमुनि पनि छिर्ने, एक्सिडेन्ट पनि हुने यस्तो कुराहरू हुन्छ। तर एक्सिडेन्ट हुने चान्सहरू अलिकति बेसी आएको कारणले गर्दाखेरि अब चाहिँ तपाईँहरूले के हुन्छ भनेदेखि साँच्चीकै आज 15 महिनादेखि त म त बोलेको बोले बोलेको बोले बोलेको बोलै छु नि त होइन। त्यसले गर्दा म अन्याय र अत्याचारको विरुद्धमा मात्रै बोले हो होइन। तर हिजो म कसैको भक्त भएर म आएको पनि होइन, कसैलाई मैले तेल लगाउनु पनि छैन र मलाई काठमाडौँ महानगरपालिकामा गएर त्यहाँ कर छुट गरिदेऊ भनेर भन्नु पनि छैन। मेरो बोर्डरहरू झिकिया छ, मेरो सबै ल्याङफ्याङै बनाइराखेको छ होइन, तैपनि म सहिराखेको छु, हामी सहिराखेका छौँ, सम्पूर्ण व्यापारीहरू सही, सम्पूर्ण व्यापारी एकतिर हुँदाखेरि अजय श्रेष्ठ पनि एकतिर छ, तैपनि म सहिराखेको छु। भनेपछि यो अत्याचार त एकदम डोनाल्ड ट्रम्प, अहिले अमेरिकाको डोनाल्ड ट्रम्पले जसरी शासन सत्ता चलाइराखेको छ उहाँले पनि त्यही हिसाबले चाहिँ चलाउनु खोज्नु भएको छ होइन। र मैले विरोध गरे होइन, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ होइन। र साँच्चीकै यो चाहिँ न्यु रोडवासीले भोगेको छ, यो बागबजारवासीले भोगेको छ, यो चाहिँ तपाईँको दरबारमार्गवासीले भोगेको छ होइन। र हिजो मैले भन्दै गर्दाखेरि होइन अजय श्रेष्ठ यसमा चाहिँ म गलत साबित पनि भएको थियो होइन। भनेको अर्थ चाहिँ मैले चाहिँ यसरी बोलेकोमा एकदम धेरैजनालाई चाहिँ नराम्रो पनि लागेको हुनसक्थ्यो। हाम्रो धीरज लिम्बू सरलाई नमस्कार होइन। त्यसले गर्दाखेरि यो हुँदैन साथी है। अब मलाई कसैसँग केही लिन पनि छैन, चिन्ता पनि छैन। अब यहाँ धेरैजनाहरू चाहिँ नबोल्ने कारण के हो भन्दा अब भोलि पर्सि त्यहाँबाट फेरि एउटा उम्मेदवारमा उठ्नुपर्ने हो कि चुनावमा उठ्नुपर्ने हो कि वा उसले मलाई भोट दिँदैन कि भनेर डरले पनि नबोल्ने मान्छेहरू हुन्छ। कसैले नुन खाइदिया हुन्छ बोल्दै बोल्दैन डरले। अजय श्रेष्ठले चुनावमा उठ्नु पनि छैन, मलाई वडा अध्यक्ष हुनु पनि छैन, सदस्य हुनु पनि छैन, अनि मलाई चाहिँ काठमाडौँ महानगरपालिकामा गएर फलाना छुट गर्दै पेटी ठेक्का मलाई अलिकति देऊ न भन्नु पनि छैन। मलाई के मतलब, म त रातोलाई रातो, कालोलाई कालो, सेतोलाई सेतो, भएछ भएछ भन्छु, भएन भएछ। तर हावातालमा त्यो मिडिया ट्रायल चाहिँ गर्नु मलाई मतलब छैन है। तपाईँहरूले एउटा सत्यता त के छ भनेदेखि अलिकति साथीहरूले सेयर गरिदिनु पर्यो है त। सत्यता चाहिँ के छ भनेदेखि मिडियाको भरमा हामीले सबै कुरालाई विश्वास गरेर हिँड्नुपर्ने अवस्था पनि छैन रहेछ। म आज 12-15 महिनादेखि लगातार मिडियामा पनि छु होइन। किनभने मिडिया चाहिँ यस्तो हुँदो रहेछ, आज अजय श्रेष्ठको बेसरी भ्युज जाने हो भने अजय श्रेष्ठको इन्टरभ्यू चाहिँ लिइरहने क्या। किनभने अजय श्रेष्ठले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यूमा चाहिँ भ्युज गएन, अजय श्रेष्ठको बोलेको चाहिँ 100 जनाले पनि हेरेन भने चाहिँ त्यो मलाई कुनै पत्रकारले इन्टरभ्यू लिन आउनेवाला छैन क्या। त्यसले गर्दाखेरि यहाँ अलिकति भ्रममा चाहिँ के पर्यो साथीहरू भने हाम्रो बालेन शाहको बिचमा चाहिँ इन्टरभ्यू दिँदाखेरि म्याक्सिमम भ्युज गइदिने, अनि प्लस पोइन्ट चाहिँ के भयो भनेदेखि उहाँले गरेको काम एकदम खतरा खतरा सबै बवाल, ए सकायो नेपाल त एकचोटि अमेरिका बनिदियो भनिसकेपछि भ्युज त्यहाँ चाहिँ 10K 20K त्यहाँ चाहिँ मिलियन जाने, अनि जनताले त्यही भिडियो हेरिदिने, अनि भिडियो हेरिसकेपछि के भयो त, अनि मान्छे चाहिँ माथि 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 उड्या उड्या भयो कि उड्या उड्यो कि। अनि वास्तवमा भएको चाहिँ के त, खै त भए चाहिँ के के त मलाई देखाइदिनुहोस् न त, अब ल देखाइदिनुहोस् त। त्यही भएर छ नि जे चिज पनि उचाइ लिइसकेपछि त्यो जमिनमा आउनुपर्छ। जमिनमा आउने क्रममा चाहिँ पोखराको विमान जस्तो सेती नदीमा खस्ने होइन, तपाईँको चाहिँ सिधै ढलमा मुख गाडिने, त्यो भयो भने के हुन्छ त?
त्यसको त रियाक्ट राम्रो आउँदैन। त्यसले गर्दाखेरि छ नि सत्य तितो लाग्छ सबैजना साथीहरूलाई है, सत्य तितो लाग्नु सक्छ, तर यथार्थ कुरा ठ्याक्कै यही नै हो, यही नै हो। एक एक हिसाब किताब एक दिन हुन्छ होइन। तर मलाई त मतलबै छैन क्या। मलाई साँच्चीकै म भाइरल त किन भएको, म त विचार पस्केर भाइरल भएको मान्छे हो। कसैको धोती समातेर गएर मैले भाइरल भएको होइन, कुनै 200वटा क्यामेरा मेरो अनुहारमा आएर भाइरल भएको होइन। तपाईँलाई साँच्चीकै लोकप्रियता हुनु, मान्छेप्रति पपुलर हुनु, तपाईँले राम्रो विचार पस्किनुहोस्, आफ्नो फेसबुक वालबाट दिनुहोस्, त्यही मिलियन जान्छ क्या। त्यो चाहिँ तपाईँको विचारलाई मान्छेले पचिलाउने हो। त्यसले गर्दाखेरि तपाईँसँग विचार पनि छैन, केही पनि छैन भने तपाईँको अगाडि 200वटा क्यामेरा राख्नुहोस्, तपाईँको केही पनि हुँदैन, त्यो 200 भ्युज पनि जाँदैन क्या। त्यही भएर विचारले चाहिँ मान्छे लोकप्रिय हुनु पर्यो, भाइरल हुनु पर्यो, चिनिनु पर्यो साथीहरू होइन। त्यसले गर्दाखेरि मलाई कसैले टिका लगाएर भाइरल बनाइदिए होइन, यो कन्फर्म छ, मलाई मतलब पनि छैन यो कुरामा होइन। सो त्यसले गर्दाखेरि म जे छ त्यही भन्दैछु, म जे छ त्यही भन्दैछु। हिजो टिकटकमा पनि म त्यसै गरी मेरो विचार पस्किन्थेँ, तर पछिल्लो चोटिमा आएर चाहिँ राम्रो काम गर्ने मान्छेलाई, एकदम गुड लिडरसिप आउने मान्छेलाई चाहिँ एकदम मजाले सपोर्ट गर्नुपर्छ है भन्दै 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 गर्दाखेरि त कहिलेकाहीँ त आफै उतार्नु पर्ने बेला पनि भइसक्यो होइन। र मैले भनेको थिएँ तपाईँहरूलाई, साँच्चीकै आज न्यु रोडमा 3टा पसल भएको मान्छे अजय श्रेष्ठ हो। सबैभन्दा पहिला बालेनको विरोध गर्नुपर्ने अजय श्रेष्ठ हो। 15 महिना अगाडि सबभन्दा पहिला विरोध गरेर आउनुपर्ने अजय श्रेष्ठ हो। बिहान 5 बजे आएर बालेनको विरोध गर्नुपर्ने, मैले किन गरिनँ त? तर यो देशलाई केही हुन्छ भने, म एउटा मरेर यो देशै राम्रो हुन्छ भने, म उठीबास लगाएर यो देशै राम्रो हुन्छ भने साँच्चीकै त्यो मान्छेलाई काम गर्नु दिनुपर्छ हामीले भन्ने मान्छे पनि मै हो नि त। तर 15 महिना कुर्दा पनि केही पनि नहुने चाहिँ के भयो त? भयो केही त? भएन नि त। त्यही भएर कानमा तेल हालेर बसेको छ व्यापारी त, उठे उठोस्, यो भागे भागोस्, यो मलाई जेसुकै गरोस्, विस्थापितै होस्, यो मतलब छैन भनेर कसले बसेको छ? ल मलाई देखाइदिनुहोस् न। होइन, बालेन शाहको कारणले नै त आज त्यसो भयो नि त हिजो न्यु रोड त। भनेपछि यो साँडेको जुदाई किन? साँडेको जुदाईमा बाछाको मिचाई किन? तपाईँहरूको कारणले अब हामीले चाहिँ यो देश छोड्नुपर्ने अवस्था आइसक्यो।